यति बेला संसारभरिबाट छरेर हाम्रो विस्वासका पाइलालाई हेर्नुहुने अनि कार्यक्रमसँग जोडिनु सबै प्रिय धर्मात्माहरू, प्रिय परिवारहरूलाई हामी जय मसीह भन्न चाहन्छौँ।
जय मसीह।
खास गरी यिनीहरू घरिघरि आउँदैछ जस्तो लाग्नु स्वाभाविक हो, किनकि हामीले हिजो मात्रै एउटा भिडियो प्रसारण गऱ्यौँ।
त्यो त लाग्छ नै, लाग्छ नै।
प्रेरित लाग्छ नै अघि प्रेरित ध्रुव शिष्यलाई लिएर केही अहिले चाहिँ सोसियल साइटमा उत्पटाङ कुराहरू नहुनु पर्थ्यो जस्तो लागेको हाम्रो विचारहरूलाई हामीले हिजो चाहिँ क्लियरिफिकेसन गरेको त होइन, तर जे हुनु पर्थ्यो त्यो भएन र नहुनुपर्ने कुरा चाहिँ भएको जस्तो महसुस हामीलाई मात्र होइन रहेछ।
धेरै
वास्तवमा हामीलाई इनबक्समा पनि अनि त्यहाँ कमेन्टमा पनि थुप्रैले आफ्नो प्रतिक्रियाहरू दिनुहुँदैछ। चाहिँ प्रेरित ध्रुव शिष्य चाहिँ जग हाल्ने मान्छेको रूपमै देखिएको रहेछ नेपाली क्रिस्चियन समाजले।
भन्ने कुरा चाहिँ देखेको छ। अनि अर्को कमेन्ट्स पनि कस्तो आएको छ भने पास्टरज्यू, उहाँले लगातार रूपमा झुटो शिक्षाको प्रचार गरिरहेको भए चाहिँ उहाँ झुटो शिक्षक नै हो भनेर भन्न सकिन्थ्यो, तर उहाँले कतिवटा कुरालाई चाहिँ त्यो सन्दर्भ नबुझिकन त्यो भिडियो भाइरल गरिदिँदा चाहिँ उहाँलाई पनि झुटो शिक्षा हो भनेर तपाईँले भनेको छ, डस्टबिनमा हालिदियो।
सकिन्थ्यो। झुटो शिक्षकहरूको डस्टबिनमा।
त्यसैले हाम्रो यो कार्यक्रम पनि अब हामीले चाहिँ अब परमेश्वरको बाइबल पनि भन्छ नि होइन, परमेश्वरको सेवा गर्ने मान्छे दोबर आदरको योग्यको हुन्छ भन्छ नि त।
हजुर
त्यसैले परमेश्वरको सेवा गर्नु जस्तो महान कुरो केही जस्तो लाग्दैन। तपाईँ आफै पनि सेवा हुनुहुन्छ, कति छ भन्नुहोस् त कष्ट, कति धेरै तनावबाट जानुभयो।
हजुर हो, समस्याहरू
अहिले पनि मलाई थाहा छ तपाईँलाई गाउँबाट निकाल्छु भने होइन र,
हो, हजुर हजुर समस्याहरू
जहाँ तपाईँले सेवा गर्दै हुनुहुन्छ, जहाँ अहिले सुन्दर चर्च छ उहाँको, तपाईँलाई त गाउँबाट निकाल्छु भनेर चाहिँ कति ठुलो चाहिँ त्यहाँ कुरो पनि भयो नि त।
हजुर हजुर हजुर
तर अब चुनौतीको कुरा गरेको नि, अनि त्यसैले जहिले पनि सेवकहरूको चाहिँ कदर हुनुपर्छ भन्ने चाहिँ हाम्रो यो कार्यक्रमको मूल एउटा उद्देश्य पनि हो, उद्देश्य पनि हो।
हजुर त्यो कारण कदर हुनु मूल हाम्रो उद्देश्य पनि हो है। तर अब यस्तो पनि होइन, मैले यहाँ एउटा पढ्न चाहन्छु मेसेज यहाँलाई। आज बिहान मैले पास्टर लाजरसले लेख्नुभएको, पास्टर लाजरस थुलुङले लेख्नुभएको एउटा मेसेज तपाईँको अगाडि पढ्न चाहन्छु र हाम्रो दर्शक श्रोताहरूले पनि सुन्नुभएको होस्।
ए अच्छा, ओके,
उहाँले अमेरिकाबाट, अहिले हालमा उहाँ अमेरिकामा सेवाकाईमा हुनुहुन्छ, उहाँले लेख्नुभएको रहेछ, नो निड टु क्लियरिफाई। उहाँको भनाइ चाहिँ कुनै पनि विषयवस्तु जब बर्निङ भएर आउँछ, एकदम आगो जस्तो बलेर आउँछ, त्यसलाई क्लियरिफाई गर्नु जरुरी छैन भन्नुहुँदै थियो उहाँले। उहाँ थुप्रो लेख्नु भएको छ, तर खास गरी भन्यो भने चाहिँ त्यो बर्निङ भएर आएको सब्जेक्टलाई क्लियरिफाई गर्नु जरुरी छैन भन्नुहुँदै थियो उहाँले।
अच्छा,
आज हामी पास्टर विजय खास गरी हामीले चाहिँ हिजो अब सिद्ध्यायौँ प्रेरित ध्रुव शिष्यको प्रसङ्गमा उहाँलाई लागेको लालसानाहरू अथवा उहाँले गर्नुभएको सेवकाईसँग केही टिका टिप्पणी जुनलाई मिडियाबाट सोसियल साइटबाट जन्माए साथीहरूले, त्यो विषयमा केही बहस गऱ्यौँ र भुटानबाट पनि पास्टर लाजरस देलपाली, म यहाँलाई पनि यति बेला याद गर्न चाहन्छु, अलिक हाम्रो छिमेकी मुलुक परबाट हुनुभएको कारण अनि भुटानबाट, नेपालबाट, अरू थुप्रै मुलुकबाट हामीलाई यो प्रेरित ध्रुव शिष्यको विषयमा चाहिँ उठेको जुन गलत त्यो जुन तस्बिर चित्र भएको थियो त्यो विषयमा हामीले पहल गरेकोमा उहाँले खुसी व्यक्त पनि गर्नुभएको छ। वास्तवमा रमाउने कुरो भन्दाखेरि पनि सेवकहरूलाई आदर गर्ने कुरो नै हो खास गरी।
हो, पक्कै पनि। अब आज हामीले पास्टर लाजरस थुलुङज्यूको पनि उहाँले भने जस्तो नो निड टु क्लियरिफाई भन्नुभएको छ होइन। अब हामीले उहाँको विषयमा क्लियरिफाई दिनु आवश्यकता पर्दैन, उहाँको जीवनशैली नै बोलिहाल्छ नि त, के क्लियरिफाई गर्नु पर्यो।
हजुर हजुर
हेर्नुहोस् न, उहाँले लेख्नुभएको पुस्तकहरू आज हामीले ल्याएका छौँ।
हजुर
उहाँको पहिलो पुस्तक जब परमेश्वर कहाँ हुनुहुन्छ तब दुःखमा हुनुहुन्छ, मैले त यो 15-20 पल्ट जस्तो पढेँ होला। उहाँको जीवन यही बोल्छ क्या उहाँ।
हजुर
वास्तवमा चाहिँ हामीले क्लियरिफाई दिनुभन्दा पनि, किन भन्दा उहाँलाई पनि कतिवटा कमेन्ट्समा पनि झुटो शिक्षाको डस्टबिनमा लगेर राखिदियो नि त।
हजुर हजुर
कसरी भन्दाखेरि चाहिँ कतिजना पास्टर्सहरूसँगको फोटोलाई देखेर मान्छेले त्यसरी लगेर राखेको छ होइन।
हजुर हजुर
तर अब त्यति फोटो हुँदैन अब उहाँ चाहिँ एकदम अब उहाँ पनि बिस्तारै ओह्रालो लाग्नुभयो भनेर चाहिँ त्यसरी कमेन्ट्स गर्नु चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ। अनि पास्टर लाजरस दाइले त उहाँले त कहिले पनि क्लियरिफाई दिनु पनि हुन्न यो विषयमा, उहाँले आफ्नो जुन काम छ त्यसमा गरिराख्नुहुन्छ।
हजुर
तर हामीले चाहिँ अब यो ल्याउन चाहेको कुरा के भन्दाखेरि चाहिँ उहाँहरूले गर्नुभएको सेवालाई कदर गरौँ भन्ने पनि हो कि। त्यही कारण यो पुस्तक उहाँले लेख्नु भएको छ।
हजुर
अब जम्मै पुस्तक यहाँनिर लगभग 10-11वटा छ उहाँको पुस्तकहरू छ, अहिलेसम्म 25-30वटा लेखिसक्नु भएको छ किताबहरू होइन।
हजुर। त्यसो भए हाम्रो दर्शक श्रोताहरूलाई विशेष गरी विस्वासका पाइलाहरूलाई, विस्वासका पाइला कार्यक्रमलाई, यो स्टेसनलाई पछ्याउनु हुने, सुन्नुहुने, हेर्नुहुने सबै हाम्रा प्रिय परिवारहरूलाई हामी यो अवगत गराउन चाहन्छौँ। आज भने हामी पास्टर लाजरस थुलुङको विषयमा पनि उठेको केही प्रसङ्गहरूलाई लिएर हामीले केही छलफल गरौँ भन्न लागेको छौँ।
पक्कै पक्कै पनि।
अघि उहाँले देखाइ पनि सक्नुभयो, ठेलीको ठेली किताब नेपाली क्रिस्चियन समाजलाई उहाँले दिइसक्नु भएको छ, जुन किताबहरू आफै एउटा शिक्षा भएर हामी थुप्रै थुप्रैको लागि एउटा अगाडि बढ्न राहत भएको छ यो किताब चाहिँ।
हो, पक्कै पनि हो। अब अर्को फेरि नयाँ किताब अब सायद आइसकेको छ बजारमा। दाईको कुरा गर्दै गर्दाखेरि अब हामी त दाई नै भन्छौँ होइन, पास्टर लाजरस दाई नै भन्छौँ।
हजुर,
पास्टर लाजरस दाईलाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँले? अब यो चाहिँ अब इन्ट्रेस्टिङ छ सायद होइन,
यो चाहिँ हजुर, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ होला है। म
सायद यो हेर्दै गर्दा दाईले पनि हाँस्दै हुनुहुन्छ होला, अब भाइले के भन्ने हो।
हामीहरूको आफ्नै छ बातचित र हाम्रो तालमेल आफ्नै छ।
जी।
हामी सायद यो 97 98 सालमा चाहिँ म बेङ्गलोरमा थिएँ, अनि 98 सालमा हामी 1998मा चाहिँ हामी बाइबल कलेज बाइबल स्कुलमा थियौँ। पास्टर लाजरस पनि काठमाडौँबाट त्यहाँ आउनु भएको थिएछ, म बेङ्गलोरबाट गएको, अनि हामी त्यहीँ भेट भयौँ र हामीले बाइबल स्कुल सँगै सिद्ध्याएको 98मा।
ओके। अच्छा, 1998।
त्यहाँबाट हाम्रो 1998मा चाहिँ हामीले सिद्ध्याएको
हजुर।
नोभेम्बर महिनामा है, त्यहाँबाट हाम्रो यात्रा हो र अहिलेसम्म हामी सँगै हिँड्दैछौँ।
हजुर, 1998 चाहिँ तपाईँहरूको पहिलो भेट।
हाम्रो पहिलो भेट हामी सँगै बस्यौँ बाइबल स्कुलमा। अनि उहाँ अलिक त्यो समयमा उहाँले कोरियाबाट अर्को एउटा तालिम सिद्ध्याएर आइसक्नु भएको थियो। त्यो त्यहाँ त्यो तालिममा जानुभन्दा अगाडि चाहिँ हजुर, अनि एउटा लिडरसिप तालिममा उहाँ कोरिया गएर सिद्ध्याएर आउनुभएको थियो।
ए अच्छा।
अनि हामीलाई पनि अब त्यो बेलामा उहाँ पनि अहिलेको जस्तो त्यो अहिले जुन आयाममा उहाँले शिक्षालाई नेपाली मण्डलीलाई दिनुहुँदैछ त्यत्तिको चाहिँ त्यहाँ पुग्नु भएको थिएन। तर उहाँ पनि आलो काँचो, अब हामी पनि आलो काँचैमै भेट भएको।
पास्टर लाजरस दाईलाई मेरो पनि भेट चाहिँ अब पहिला चाहिँ अब तपाईँको माध्यमबाट भएको होइन, तपाईँले घरमा बोलाउनु हुँदाखेरि उहाँसँगको परिचय भयो मेरो। अनि त्यस पछाडि यता अब अहिलेसम्म उहाँको घरमा म धेरैपल्ट गइसकेँ, अनि हामी सँगै गयौँ होइन।
हजुर
उहाँको घरमा जाँदा चाहिँ मैले अचम्म लागेको कुरा चाहिँ घरमा चाहिँ उहाँको किताबै मात्र रहेछ कि।
हजुर
मलाई त्यो यत्रो एकदम हृदयमा छुयो। अनि अब लाजरस दाईको अर्को कुरा, जब घरमा गएँ उहाँको श्रीमती भाउजू होइन, मार्ता भाउजू एकदमै धेरै सपोर्टिभ के उहाँ सेवकाप्रति।
हजुर। अझै तपाईँलाई म अझै एउटा कुरा भन्छु, भाउजूको प्रसङ्ग उठिहाल्यो होइन, भाउजू सपोर्टिभ हुनुहुन्छ, म भाउजूलाई यो भिडियोबाट इज्जत पनि गर्न चाहन्छु। यहाँलाई उहाँले पास्टर लाजरसलाई सघाउनु भएको र ज्योति ग्रेट कमिसन फेलोसिप उहाँहरूको चर्च हो, चर्चलाई दिनुभएको जीवनको समर्पणता त्यो आफैमा एउटा त्यसलाई हामीले मूल्याङ्कन गर्नु कोही बेला निकै कमी पनि होला।
पक्कै पनि
त्योभन्दा पनि ठुलो कुरो मलाई कोही बेला पास्टर लाजरसकै प्रसङ्गमा आज हामीले केही कुरा गर्ने विचार गरिहाल्यौँ।
हो।
त्योभन्दा पहिला हामीले उहाँको जीवनको फ्ल्यासब्याक, केही उहाँको जीवनसँग जोडिएका घरेसी कुराहरू पनि गर्नु हामीलाई जरुरी भएको कारण हामीले केही अंशहरू टिपेर ल्याउँदैछौँ।
हो हो
कोही बेला त मलाई यस्तो पनि लाग्छ कि उहाँले त्यो पैसा पनि कमाउनुपर्छ भन्ने एउटा लाइन छ नि त मान्छेको, अलिकति धन पनि आर्जन गर्नुपर्छ भन्ने लाइन पनि छ नि त, त्यो लाइनको तार चाहिँ चुटेको जस्तो लाग्छ मलाई।
हो, पैसा गर्नुपर्छ भने पक्कै पनि छ। मलाई पनि त्यस्तै लाग्छ।
त्यो बुझ्नु तपाईँले, त्यो तार चाहिँ चुटेको जस्तो लाग्छ।
त्यो चुटेर होला बिचरा त भन्नु हुँदैन, एउटा परमेश्वरको महान दास होइन। अब काठमाडौँ जस्तो ठाउँमा अहिले पनि उहाँ बिल्डिङहरूको
चर्चको चर्च
बिचमा चर्चको जमिनमा छाप्रो लाउनु भएको छ कि त्यो चाहिँ
बस्नु भएको छ, त्यो तार चुटिएको जस्तो लाग्छ होइन। तर त्यो आफैमा एउटा सुन्दरता छ अनि हामीहरूको लागि पनि आजको पुस्ताको लागि एउटा प्रेरणा पनि हो।
प्रेरणा हो पक्कै पनि।
उहाँको हरेक कोठामा कमरामा छिर्दाखेरि किताबै मात्रै भेट्छौँ है।
हो
उहाँले जुन किताबलाई भेला गर्नुहुन्छ, पढ्नुहुन्छ र त्यो ज्ञान जुन दिनुहुँदैछ त्यो हाम्रो नेपाली क्रिस्चियन समाजले कहिले भुल्दैन, त्यो इतिहासमा भुलेको दिनै हुँदैन जस्तो लाग्छ मलाई।
हो हो पक्कै पनि। हो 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 पक्कै पनि हो। अब उहाँको अब त्यो कुरा गर्दै गर्दाखेरि उहाँले जुन चाहिँ तार चुडेको कुरा गर्नुभयो नि, मलाई लाग्छ लाजरस दाईले, पास्टर लाजरस थुलुङ दाईले चाह्यो भने उहाँले करोडौँको बिल्डिङ खडा गर्नु सक्छ कि उहाँले चाह्यो भने। मेरो दृष्टिकोणमा चाहिँ, किन नेपाली मण्डलीमा जुन एउटा छवि जुन सेवकाई तयार पार्नु भएको छ नि, उहाँले फेसबुकको स्ट्याटसमा मात्रै लेख्नुभयो भने मलाई यो चाहियो, प्रार्थना गर्नु पर्यो भनेर चाहिँ घरको नक्सा मात्रै उहाँले चाहिँ यस्तो बनाउँछु भन्नुभयो भने मलाई लाग्छ सारा दुनियाँबाट उहाँको निम्ति सहयोगको निम्ति आउँछन्। तर उहाँले कहिले पनि त्यसो गर्नु भएन। एकपल्ट हामी काठमाडौँबाट सँगै आउँदा होइन, तपाईँको गाडीमा तपाईँ म मार्था भाउजू होइन राजु दाई हुँदाखेरि त्यहाँ बिल्डिङको कुरा आउँदा पनि होइन यो चाहिँ मेरो विषय भएन।
हजुर हजुर
अनि भाउजूले पनि उहाँको श्रीमती भाउजू पनि त्यस्तै हुँदो रहेछ फेरि, ठुलो बिल्डिङ बनाउने, 10 तले बिल्डिङ बनाउने, बस्ने, मोज मजा गर्ने, जिन्दगी जिउने भनेर होइन रहेछ क्या उहाँको पनि। यति मजाले दुवैजना श्रीमान श्रीमती होइन सेवकाईमा लागेको मैले देखेँ। अनि आजको युवा पुस्ता, हामी जस्तो युवा पुस्ताहरूले पनि सिक्नुपर्ने चाहिँ यही कुरा हो कि संसारमा धन हामीलाई चाहिन्छ, चाहिँदैन भनेको होइन, पैसा चाहिन्छ, तर यति धेरै पनि धन नथुपार्नु कि परमेश्वरको राज्यको कुरा गरेर होइन आफ्नो साम्राज्य चाहिँ नफैलाउँ जस्तो लाग्छ। अनि यो चाहिँ प्राय भएको छ, सायद यो अलिक शब्द कडा पनि होला पास्टरजी होइन, आफ्नो साम्राज्य जसरी फैलाएको हामी देख्छौँ नि धेरै मान्छेहरूले, अब नाम त लिनु हुँदैन तर पनि हामी देख्छौँ क्या त्यो कुराहरू।
हजुर हजुर। अब चोट नलागोस् उहाँको कुरा गर्दै गर्दा अब कसैलाई चोट नलागोस् होइन, तर खुलेर कसैको प्रशंसा गर्नु सक्नु पनि त्यो एउटा बेग्लै क्षमता हो, त्यो बेग्लै गुण हो है।
चोट चाहिँ नलागोस् पक्कै पनि एउटा हो, पक्कै पनि हो
मेरो कसरी प्रशंसा गरोस् भनेर त्यो उद्देश्यले मैले उहाँको प्रशंसा गरेको होइन, तर उहाँ त्यो प्रशंसाको लागि योग्य हुनुहुन्छ।
हो पक्कै पनि
चलो आज भने हामी यसो गरौँ, उहाँको जीवनसँग जोडेको केही अंशहरूलाई हामीले, तपाईँले पनि चिन्नु भएको व्यक्ति उहाँ, मैले पनि चिनेको, त्यो भएको कारणले हामीले यहाँ बहस गर्दैछौँ।
हजुर हो पक्कै पनि
संसारले उहाँले गर्नुभएको जीवन, उहाँको जीवन र सेवकाईलाई अझ बुझुन् भन्ने एउटा हाम्रो मूलत विचार पनि छ। म केही कुराहरू उहाँको विषयमा सर म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूको लागि म भन्नु चाहन्छु।
प्लिज प्लिज
मलाई अहिले जस्तो लाग्छ उहाँले जब बाइबल स्कुलको समयलाई सिद्ध्याएर आउनु भएपछि, उहाँ बेङ्गलोरबाट फर्केर आउनु भएपछि हामीले तालिमसँगै सिद्ध्यायौँ, त्यसपछि उहाँ फेरि मास्टरको लागि चाहिँ फिलिपिन्स जानुभयो। फिलिपिन्सबाट फर्केर जब उहाँ आउनुभयो त्यसपछि उहाँले काठमाडौँको एउटा उहाँको भाडाको घरबाट, भाडाको घरमा सानो भान्साघर हुन्छ नि, त्यहाँबाट उहाँको आफ्नै परिवारलाई लिएर उहाँले मण्डलीको सेवालाई सुरु गर्नुभएको कुरा मैले उहाँको मुखबाट सुने।
हजुर
त्यो दिनलाई कल्पना गर्दाखेरि आजको लाजरस थुलुङको नक्सा जुन तस्बिर छ, चित्र छ, आजको जुन सेवकाईको उहाँको फाँट छ नि, त्यसलाई र त्यो दिनलाई एक ठाउँमा ल्याएर हेर्दाखेरि त्यो दिन चाहिँ एकदम मार्मिक दिन हो अघि, त्यो अब सुरुको दिन हो नि।
हो
अनि उहाँले त मलाई यसो पनि भन्नुभएको थियो, अब यो हुन त साक्षी हो, साक्षी चाहिँ भन्नु राम्रो पनि हो, सेवकाईमा अगाडि हिँड्नको लागि जुत्ता नभएको कथा पनि सुन्नु भएको थियो, नाम चाहिँ नभन्नु, तर कसै एकजना अगुवाले उहाँलाई जुत्ता दिएर बाइबल कलेज गएको सम्म पनि उहाँले भन्नुभयो। त्यो दुःखहरूबाट नै उहाँले नेपाली समाजलाई शिक्षाको हकमा अगाडि लान्छु भन्ने त्यो एउटा पूर्ण भिजनलाई आफूभित्र गर्भधारण गर्नु भइकन त्यो भिजनसँगै उहाँ हिँड्नु भएको एउटा सक्रिय आजको पास्टर लाजरस थुलुङ अगुवा हो।
हो
त्यो बनी बनाऊ रेडिमेड मान्छे होइन उहाँ। उहाँले परिश्रम गरेर अनि आजको जुन हाम्रो नेपाली क्रिस्चियन समाजको पुस्ताहरू छ, यो क्रिस्चियन समाजलाई पनि उहाँले त्यो परिश्रमभित्र नै वचनको खेतबारीमा दोहोऱ्याउनु हुँदै गरेको त्यो अगुवा हो।
हो
आज ज्योति ग्रेट कमिसन फेलोसिप चर्चलाई उहाँले प्रमुख पास्टरको रूपमा, फाउन्डर पास्टरको रूपमा उहाँले भूमिका निर्वाह गर्नु हुँदै गर्दा त्यति मात्रै होइन, उहाँ एउटा चर्चमा बस्नुहुन्न। तपाईँ र मैले देखेको पास्टर लाजरसको जीवन चाहिँ उहाँ एउटा चर्चमा मात्रै बस्नुहुन्न, उहाँ युनिभर्सल चर्च, ग्लोबल चर्चमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ।
हो हो
शनिबारको दिन वचन बोलेर उहाँ त्यही बेलुकीको गाडी चढेर झापामा आएर पूर्वको यता हाम्रो पूर्वेली गाउँहरूमा उहाँले सेवकाई गर्नुहुन्छ। यतिसम्म उहाँको परिश्रम चाहिँ छ।
हो सेवकामा हो पक्कै पनि।
हजुर, यो तपाईँले ठेलेको ठेली पनि ल्याउनु भयो, धन्यवाद है। अब यो त अलिकति थोरै अघि मैले तपाईँलाई सुरुमै भने,
थोरै अरू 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 बुक्सहरू मेरो परै छ, मेरो रुममा नै छ, घरमै छ।
हजुर
अनि
मैले सुनेको चाहिँ हजुर पास्टर विजय झन्डै 23देखि लिएर 25वटा जति उहाँले लेखिसक्नु भएको छ।
हजुर पछिबाट किताबहरू लेखिसक्नु भएको छ। हजुर
जुन किताबहरूको नाउँ यहाँ भएको नाउँ, किताबको नाउँहरू चाहिँ म सुनाइदिन चाहन्छु, यो तपाईँकोमा रहेछ अघि।
प्लिज प्लिज प्लिज
परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा छु, यो चाहिँ उहाँले पहिलोचोटि फिलिपिन्समा उहाँ बाइबल कलेजको समयमा हुँदा लेख्नुभएको त्यो किताब।
हजुर
अनि यो किताबले चाहिँ फिलिपिन्सको उहाँ पढ्नुभएको बाइबल कलेजमा ठुलो प्रभाव पारेको र यो चाहिँ उहाँको लाइब्रेरीमा पनि राखिएको खबर मैले पाएँ। यो किताब सर्वत्र बजारमा अत्यन्तै लोकप्रिय भएर यो किताबले ठुलो ठाउँ लिएर बिक्री भएको किताब हो यो है।
हो पक्कै पनि। यो परमेश्वर कहाँ हुन्छ जब म दुःखमा हुन्छु भने यति राम्रो किताब छ, किनभने मान्छेले सोधेको प्रश्न पनि हुन्छ कि अहिले पनि धेरै मान्छेले दुःख छन्, कष्ट छन्, खै परमेश्वर कहाँ छ भनेर सोधेको प्रश्न हो नि त, त्यसको उत्तर चाहिँ यहाँ पाउनुहुन्छ।
हजुर, यो प्रश्न हो हजुर, उत्तर पाउनुहुन्छ।
अर्को किताब फेरि
हजुर, यहाँ क्रिस्चियन जीवनका नैतिक सवालहरू, यो पनि धेरै मण्डलीभित्र विधानको निम्ति मानिसहरूले पढे र यो किताब पढ्नुपर्छ भन्ने हामीले सुनेको छौँ।
सवाल। हजुर हजुर हो, फेरि अर्को
हजुर, जीवनसाथी कसरी परमेश्वरले जुटाउनु भएको जीवनसाथी कसरी चिन्ने, जवानहरूले पढ्नुपर्ने भन्ने हुन्छ घरिघरि उहाँले है।
साथी पढ्नुपर्ने हो यो अर्को पुस्तक
हजुर, यो हजुर मण्डली अनुशासन, हजुर यो मण्डलीले अगुवाहरूले पढ्नुपर्ने किताब मण्डली अनुशासनको विषयमा उहाँले लेख्नुभयो भने अनन्तको निम्ति लगानी, यो नाम मलाई यति मन पऱ्यो कि फेरि अनन्तताको निम्ति लगानी है।
हो, दामी।
कोही कोही बेला हामी लगानी कहाँ गर्छौँ, डुब्ने कम्पनीमा लाउँछौँ, तर हेर्नुहोस् न उहाँले लेख्नुभएको शीर्षक छान्नुभएको,
हो, यो अर्को पुस्तक नै छ है।
हजुर बाइबल परमेश्वरको एउटा वास्तविक कथा। तपाईँ यो शीर्षक याद गर्नुहुन्छ कोही बेला? कस्तो बाइबल के हो भन्छ, बाइबलको त्यो ठुलो त्यसको शीर्षक बाइबल पुरा 39 र 27वटा किताबबाट बनेको बाइबलको शीर्षक दिने हो भने नै दिनु मिल्ने खालको नाम छ हेर्नुहोस् न,
बाइबल परमेश्वरको वास्तविक एउटा वास्तविक कथा हो।
कथा है एकै लाइनमा। हजुर
फेरि अर्को पुस्तक छ, यो चाहिँ उहाँले के अरे कोभिडको समयमा उहाँले लेख्नुभएको, प्रकाशन गर्नुभएको। यो चाहिँ डिभोसनल बुक नै भनौँ न।
ओके, हजुर हजुर, जीवनका आँधीबेरीहरूमा परमेश्वरसँग घनिष्ठतामा हिँड्नु। त्यो बेलामा त मान्छे त अस्तव्यस्त भएको थियो नि, त्यो बेलामा परमेश्वरसँग हिँड्ने भन्ने विषय उहाँले लेख्नुभयो।
हो हो
र अझै तिनवटा आशाको ऋतु अघि उहाँले लेख्नुभएको छ, यो किताब पनि रहेछ तपाईँको।
यो आशाको ऋतु भयो। तपाईँ अनन्तता कहाँ बिताउनुहुन्छ, मृत्युलाई सामना गर्न तयार हुनु।
हजुर यो कति राम्रो छ है, where do you spend your eternity भन्ने नि तपाईँको अनन्तता
अब यो अर्को पुस्तक छ, यो चाहिँ मैले दुईपल्ट पढिसकेँ। जब परमेश्वर मौन बस्नुहुन्छ क्या,
हो। यो चाहिँ मलाई साह्रो हजुर मनपर्ने किताब,
यो चाहिँ दोस्रो संस्करणमा, पहिला संस्करणमा एकदम धेरै बिक्री भएको।
जब परमेश्वर मौन बस्नुहुन्छ।
हजुर।
अनि यो किताब चाहिँ पढ्नुहोस् पनि भन्छु म पनि अघि, जब परमेश्वर मौन बस्नुहुन्छ। कोही कोही बेला हामी परमेश्वरलाई बोल्नु लगाइरहन्छौँ अघि, तर यो शीर्षकबाट मात्रै तपाईँ थाहा पाउनुहुन्छ जब परमेश्वर मौन बस्नुहुन्छ, परमेश्वर पनि मौन बस्नुहुन्छ।
मौन बस्नुहुन्छ।
यति धेरै अघि पास्टर थुप्रै छ जुन कुराहरू हाम्रो।
पुस्तकहरू अझै अझै थुप्रै छ पुस्तकहरू, हामीले थोरै पुस्तक मात्रै तपाईँको अगाडि ल्याएका छौँ।
हजुर
उहाँको अझै पुस्तकहरू तपाईँले पढ्न सक्नुहुन्छ। अनि यसरी चाहिँ उहाँले नेपाली मण्डलीलाई, नेपाली चर्चलाई उहाँले सहायता गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ होइन।
हजुर,
यति धेरै पुस्तक लेख्नु भनेको सानोतिनो कुरो होइन नि त।
सानोतिनो कुरा होइन।
त्यो बाहेक पनि उहाँले बाइबल स्कुलतिर, बाइबल कलेजतिर गएर सानो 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 कन्फरेन्सतिर पनि त्यसरी पनि मण्डलीको लागि उहाँले चाहिँ काम गरिराख्नु भएको छ। अनि उहाँ पनि नथाक्ने मान्छे जस्तो लाग्यो उहाँ पनि।
उहाँ पनि नथाक्ने मान्छे, मोटरसाइकल अब अर्को उहाँको विशेषता पनि सुन्नु है।
हजुर।
हुन त अब अघि तपाईँले घरको नाम लिनुभयो, तर म चाहिँ भन्छु उहाँले यसो प्रार्थना गरौँ भन्नुभयो, फेसबुकमा हाल्नुभयो भने एउटा गाडी किन्नु हौ सेवकाईमा चाहिन्छ मात्रै भन्नुभयो भने पनि गाडी पनि जुट्छ अनि उहाँको लागि जे पनि जुट्छ जुट्न चाहिँ हगि।
हजुर हो, पक्कै पनि
तर उहाँले अहिलेसम्म उहाँको पर्सनल फेसबुकमा उहाँको वालमा कुनै त्यस्तो व्यक्तिगत आवश्यकताको प्रसङ्गमा प्रार्थनाको विषय राख्नुभएको छैन, हामीले अहिलेसम्म पाएको छैनौँ।
छैन।
त्यस्तो एउटा बलियो विश्वास र नथाकिकन हिँडिरहने अनि मोटरसाइकल यात्री भनौँ न है।
मोटरसाइकलमा। हजुर हो।
उहाँ चाहिँ सोलुखुम्बु पनि मोटरसाइकलमा पुग्नु भएको रहेछ। अनि यस्तो पनि फोटो देखाउनु भयो, मैले त्यो तपाईँले देख्नु भएको छ कि छैन, मोटरसाइकल उतापट्टि खोला तर्नु नसकेर गाउँको मान्छेहरू भेला भएर बाँसमा मोटरसाइकल चाहिँ झुन्डाएर अनि मोटरसाइकल बोकेर खोला तारेर उतापट्टि गएर फेरि त्यो गाउँमा सेवा गर्नुभएको त्यस्तो मोटरसाइकल यात्री अहिले पनि उहाँ अब 50 वर्षको उमेर।
सरी। हजुर। अब मेन चर्चा गर्नुपर्ने कुरा चाहिँ अब नेपाली मण्डलीले चाहिँ होइन, उनी जस्तो व्यक्तिलाई, व्यक्तित्वलाई जो परमेश्वरको सेवाको निम्ति यति धेरै अगाडि बढिराख्नु भएको छ, हामी नेपाली मण्डलीले उहाँको विषयमा टिका टिप्पणी गर्दाखेरि पनि हामीले जे पाए त्यही गरेर उनलाई पनि मलाई लाग्छ झुटो सिसाको डस्टबिनमा लाउनु होइन, के फोटाहरूलाई देखेर त्यहीँबाट चाहिँ उनको सेवा कार्य डल्लैलाई न्याय गर्नु पनि सुहाउँछ जस्तो लाग्दैन। तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
हजुर, अब हामीले उहाँको विषयमा आज वकालत गर्नु नै खोजेको त होइन, तर बलियो पाटाहरू चाहिँ हामीले केलाउँ भन्ने उद्देश्यले बस्यौँ। अहिले तपाईँले भन्नुभयो उहाँको परिवारको विषयमा 4 पुस्ते पास्टर, उहाँको बाजे पनि पास्टर हुनुहुन्थ्यो, बुवा पनि, उहाँ पनि, अनि उहाँको छोरा पनि अब सेवकाईमा तिन पुस्ता भयो। अब छोरासँग चाहिँ 4 पुस्तामा सेवकाईको हामीले त्यो तस्बिरलाई देख्दैछौँ। तर त्योभन्दा पनि बलियो कुरा नि म तपाईँलाई बताउँ, पास्टर लाजरस चाहिँ एक प्रकारले भन्यो भने क्वालिफाइड मान्छे पनि हो, विद्वान मान्छे हो। मलाई अहिले जस्तो लाग्छ हाम्रो पास्टर शानले एक दिन भन्नुभएको थियो, अमेरिकाबाट सायद उहाँले यो भिडियो हेर्नुहुन्छ होला, उहाँले भन्नुभएको थियो पास्टर लाजरस विद्वान मान्छे हो नि भन्नुभयो क्या है। अन्त धेरैले धेरैले भन्नुभएको छ। अनि यस अफकोर्स उहाँ चाहिँ एउटा विद्वान मान्छे पनि हो। त्यति विद्वान मान्छेलाई के थाहा छैन होला मेरो छोरा पाइलट भए राम्रो, डक्टर भए राम्रो, हगि इन्जिनियर भए राम्रो, अमेरिकामा गएर ट्याक्सेसमा के भन्छ त्यसलाई चाहिँ नि के अरे क्यालिफोर्नियामा होइन, अमेरिका के अरे चाहिँ नि क्यानाडामा बसोस्, एउटा एउटा हुन्छ नि त एउटा गरिमाको तस्बिर, ठुलो तस्बिर भनौँ न, सबैको इच्छा हुन्छ नि, मान्छे त हो होइन, उहाँ पनि त साइड साइडमा पखेटा भएको स्वर्गदूत त होइन नि, होइन त।
हो, पक्कै पनि। हो। अँ छ, सबैको इच्छा हुन्छ नि, मानिस त हो।
मैले के भन्दैछु भने आज जो कुराहरूलाई हामीले उठान गर्नै पर्छ है, तर त्यो जम्मै कुराहरूको ज्ञान हुँदाहुँदै पनि उहाँले के गर्नुभयो भने नि, मेरो छोराले मेरो बाजेले सुरु गर्नुभएको सेवकाई बुवाले गर्नुभयो, बुवाले सुरु गर्नुभएको सेवकाई मैले गरेँ, अब छोराले यो सेवकाई लिएर जानुपर्छ भन्ने चेतनालाई चाहिँ उहाँले स्थिर राख्नुभएको।
अँ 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 हो।
उहाँले आफ्नो छोरालाई बाइबल कलेज पठाउनु भयो। ठुलो हायर एजुकेसनमा अरू पढाइमा चाहनुभएको भए उहाँले छोरालाई अमेरिका लान सक्नुहुन्थ्यो है। उहाँ आजभन्दा 15 वर्ष अगाडिदेखि अमेरिका जानुभएको, 15 वर्ष अगाडि उहाँको छोराको उमेर त सानो थियो नि त, बुवाको कारणले उसले पनि भिसा लाग्नु सक्थ्यो नि, धेरै पास्टर अगुवाहरूले लाउनु पनि भएको छ सजिलोको लागि, चलो कोही बात छैन।
हो।
तर आज हामीले पास्टर लाजरसको त्यहाँ पनि एउटा सेवकाईप्रतिको ध्यानलाई, कन्सर्नलाई हामी देख्छौँ, समर्पणता त्यहाँ छ, उनको नि डेडिकेसन छ, नेपाली एउटा समाजमा उहाँले बनाउनु भएको नमुनाको जुन एउटा चित्र छ।
समर्पणता, समर्पणता।
अघि तपाईँले फोटोको कुरा गरिहाल्नुभयो, कोही कोही बेला चाहिँ के हुन्छ भने मौका पऱ्यो भने आज यो गाउँमा अमिताभ बच्चन जाँदैछ भने अब जाँदैछ, हामी पनि सबैले लाइनमै लाइन फोटो खिच्दैछ भने हामी पनि खिच्न सक्छौँ है, खिचिराखौँ न अमिताभसँग है। तर यसको
राम्रो मान्छे, राम्रो मान्छेसँग जो पनि फोटो खिच्न चाहन्छ।
यसो खिचिराखौँ न होइन, अब कोही कोही बेला हामी फोटो खिचौँ भन्ने कुरामा साथीभाइ आउँछन्, कोही कोही बेला टाढो नजिकको साथीहरूसँग फोटो खिचिराखौँ न, एउटा चिन्ह हुन्छ, सम्झना हुन्छ भन्ने पनि हुन्छ नि। त्यसरी नै उहाँले पनि फोटो खिच्नु भएको छ, उहाँसँग फोटो खिच्नु त्यसो पनि धेरै हुन्छन्। अब यहाँ हामी यही रुममा पनि हामीले कार्यक्रम गर्दा कतिले उहाँलाई फलो गर्नुहुन्छ फोटो खिच्नुको लागि पनि है।
कति कति फोटो। हो हो।
गएको केही समय अगाडि चाहिँ उहाँको फोटोलाई लिएर एउटा ब्यानर फ्ल्याक्स बनाइएको थियो, के भन्छ फ्लायर बनाइएको थियो है। त्यो फ्लायरमा चाहिँ झुटो शिक्षकहरूको दलको एउटा फ्लायर बनाइएको थियो, त्यसमा चाहिँ उहाँको फोटो राखेको थियो।
ए हो।
हजुर, एउटा फ्लायरमा है थुप्रै चाहिँ हाम्रो भेगको मलाई साह्रो माया लागेको छ, यति निर्दोष व्यक्तिहरू उहाँहरू यति बलियो शिक्षाको हकमा जिउनु भएको मान्छेहरूको पनि त्यहाँ छ, कति कतिको, सबैको होइन।
अच्छा।
त त्यसमा चाहिँ पास्टर लाजरस थुलुङ पनि हुनुहुँदो रहेछ र कमेन्टमा चाहिँ मुनि पास्टर लाजरस थुलुङ त होइन होला हौ भनेर पनि लेखेको थियो कतिले होइन। अनि कतिले चाहिँ के लेखेको थियो भने उहाँ पनि पढ्नुहुन्छ भनेर लेखेको थियो एउटा भाइले।
अच्छा। ए अच्छा।
मैले अघि तपाईँको नाम पनि लिएन, अब हामी यहाँ यो भिडियो मार्फत त नाम लिन सक्दैनौँ।
हजुर। अँ।
अमेरिकाबाट एकजना भाइले चाहिँ उहाँ पनि पढ्नुहुन्छ, त्यही झुटो शिक्षा पढ्नुहुन्छ भनेर कमेन्टमा लेखेको रहेछ। मलाई चाहिँ नमिठो लाग्यो। भाइहरूले पनि यो कुरा बुझ्नुपर्छ। तपाईँले हुन त कुन फल्ना व्यक्तिसँग फोटो खिचेको देखेर नै भन्नुभएको हो कि या त पास्टर लाजरस थुलुङलाई उहाँको जीवन र सेवकाईलाई तपाईँले रिसर्च गर्नुभयो, आउनुभयो, भेट्नुभयो, हेर्नुभयो, बुझ्नुभयो र तपाईँले प्रुभन भएर त्यो प्रमाणित भएर तपाईँले भन्नुभएको त्यो त मलाई थाहा छैन। तर कमेन्टमा जसरी सट्टै लेखिदिनु भयो त्यसले अनि जो जसले फ्लायर बनाएर झुटो शिक्षकहरूको त्यो दलमा उहाँलाई पनि लगेर हालिदियो, त्यो कोही कोही बेला के हुन्छ भने यसले नकारात्मक प्रभाव चाहिँ एकदम धेरै
छिटो नकारात्मक कुरा त फेरि छिट्टै फैलिन्छ नि त।
फैलिन्छ होइन।
अँ
तर हुन त हामीले पास्टर लाजरस चाहिँ राम्रो मान्छे भनेर वकालत गर्नु त पर्दैन है फेरि, हगि संसारले यो कुरोलाई मूल्याङ्कन गर्छ।
अँ हो,
तर हाम्रो आजको हामी दुवैजनाले हिजोबाट यो पहल सानो गर्दैछौँ।
गर्छ।
हाम्रो फोकस के छ भने हामीले सजिलै कसैलाई दोष लगाएर यति लामो समयसम्म बोकेर हिँड्नुभएको सेवकाईको जगलाई भत्काउने, आँच लाउने कुरा गरिहाल्दाखेरि त्यसले के ख्रिस्टको देहलाई अझै सुसज्जित बनाउँछ त? त्यो ईश्वरीय चरित्रभित्र पर्ने त्यो एक्टिभिटी हो भनेको नि, त्यो त पक्का होइन।
हो हो हो। अब भोलि अब पास्टर लाजरस थुलुङ जस्तो उहाँको विषयमा पनि झुटो शिक्षामा लगेर राख्ने, अर्को लागमा राख्ने होइन, अलिकति तपाईँको विचारदेखि भिन्न विचार राख्यो भने राख्ने, अलिक बोल्दा बोल्दै मानिस भयो नि त, पुलपिटबाट अलिकति मानिस बोल्दा पनि त्यसलाई लगेर पनि झुटो शिक्षामा राख्ने, अनि साँचो चाहिँ को हो त देखेर नि? अन्त त्यसरी त के हुन्छ भने दूषित हुँदै जान्छ के, अनि एउटा नयाँ एउटा पुस्ताले के बुझ्छ भन्दाखेरि चाहिँ त्यो पुस्ताले चाहिँ कोही पनि मान्छे चाहिँ राम्रो छैन, सबै झुटो शिक्षा साँचो शिक्षा भन्दै बस्ने रहेछ भन्ने एक किसिमको नराम्रो सन्देश चाहिँ अर्को पुस्तामा जान्छ।
होइन। होइन पास्टर, तपाईँले यो सन्देशको कुरा त त्यो त अझै अलिक पर हो, तर अहिले नि अहिले हालमा के छ भन्नुहोस् त, वास्तवमा क्रिस्चियनहरूभित्र पनि यति ठुलो लडाइँ रहेछ भनेर त्यो कमेन्टलाई, त्यो उहाँले लेख्नुभएको लेखहरूलाई पढेर बाहिर संसारले त्यही बुझ्दैछ नि त, लडाइँ चाहिँ ठुलो रहेछ भनेर।
त्यो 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 एउटा नराम्रो नकारात्मक सन्देश जाँदैछ त्यहाँनिर।
अब तपाईँले यसो पनि हो पास्टर भन्छ, तपाईँले झुटो शिक्षालाई नै एडप्ट गर्नुभयो र प्रचार गर्नुभयो भने मेरो दायित्व चाहिँ तपाईँसँग इन्डिभिजुअल इनबक्समा भेटेर चाहिँ बहस गरेर पहिला त्यसलाई छिनाफाना चूडान्त कुरा गरेर प्रमाण भयो कि अब तपाईँ पक्का जानुभएको हो भनेदेखि हामीले त्यसपछिको स्टेप्सहरू अर्कै छ फेरि। तर प्रमाण नजुटाइकन तपाईँले बोल्नुभएको अथवा त्यो आवेशमा आएर बोली पठाउँदाखेरि निक्लेको त्यो मानविक कुराहरू पनि छ नि त, अघि तपाईँले भन्नुभयो होइन, कोही बेला मान्छे कस्तो हुन्छ, बिरामी भएको हुन्छ, बिमारको बेलामा बोलेको हुन्छ, कोही बेला पारिवारिक तनावभित्रबाट बोलेको हुन्छ, कोही बेला मान्छे हो थुप्रै रोगहरूको कारणले विभिन्न कारणबाट मान्छे बोल्दा कोही बेला अलिकति मिस्टेक हुन्छ नि, त्यसलाई मान्छेले एनालाइज गर्ने, पश्चाताप गर्ने मौका पाउनु पऱ्यो नि, स्वीकार गर्ने मौका पाउनु पऱ्यो नि।
हो छ, मान्छेमा हुन्छ नि, त्यो त छ नि त मान्छेमा। हो पर्छ त्यो त।
स्वीकार गर्नुभन्दा अगाडि नै लगेर हामीले उनी चाहिँ झुटो शिक्षक, शिक्षा दिने मान्छे हो भनेर पुरै बजारमा, सर्वत्र बजारमा उदाङ्गो बनाउनु, त्यसले त राम्रो छवि तयारी गरेन नि त।
जति नै परमेश्वरमा डुबेकै मान्छे भए तापनि उसलाई त्यति गरिसकेपछि कता न कता मान्छे हो त्यो लाग्छै लाग्छ नि त। त्यो लाग्दा लाग्दै पनि ऊ आफै स्ट्रङ किन हुन्छ भने म परमेश्वरको सेवा गर्ने मान्छे हो, परमेश्वरको सेवालाई बोकेर हिँड्ने मान्छे हो भनेर उसले आफूलाई सान्त्वना दिन्छ। तर पनि त्यस्तो कुराहरू फैलिन थालेपछि एक किसिम मान्छेमा त लाग्छ नि त, कि लाग्दैन जस्तो लाग्छ तपाईँलाई?
हो हो, लाग्छ लाग्छ लाग्छ।
लाग्छ नि त, मान्छे हो नि त। अब मैले सेवा गरिरहेको छु, यत्रो दुःखको साथ यत्रो सानो उमेरदेखि प्रभुको सेवा गरिरहेको छु होइन, मैले जीवनमा कति गल्ती गरेँ, कति राम्रो काम गरेँ, कति नकारात्मक कुरा गरेँ, कति बोल्न जानेन, त्यो ठाउँ त छ नि त, मलाई पनि थाहा छ त्यो कुराहरू। तर घरिघरि त्यो कुरालाई चाहिँ मलाई लगेर झुटो शिक्षा अथवा त्यो यो नकारात्मक मात्रै कुरा गऱ्यो भने मान्छेलाई चोट चाहिँ लाग्छ। त्यस कारण हाम्रो सेवकाई चाहिँ चोट लाउने भन्दा पनि निको पार्ने सेवकाई हो, उत्साह दिने सेवकाई हो होइन। त्यस कारण लाजर दाइले एउटा लेख्नु उत्साहले जीवन बदल्छ भन्ने लेख्नु भएको छ नि।
हो।
उत्साह चाहिँ यति मान्छेलाई त आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि यो हामीले कार्यक्रम गरेको कारण विभिन्न व्यक्तिको नाम लिएर होइन, विभिन्न व्यक्तिहरूलाई लिएर उनीहरूको चर्चा किन गर्छौँ? मरेपछि त गरेर के फाइदा छ र होइन? जिउँदो हुँदैन उनीहरूले गरेको सेवाको मूल्याङ्कन चाहिँ हुनुपर्छ नि त
तपाईँलाई कस्तो लाग्छ कोही बेला किन हुँदैछ यति भयानक तरिकाले भर्त्सना गर्ने कुरा, विरोध गर्ने कुरा, झुटो शिक्षक नै हो भनेर डिक्लेयर गर्ने कुरा हुनुको कारण कोही बेला लाग्दैन त किन लाग्छ?
होइन। यो म कारण चाहिँ यस्तो लाग्छ कि तपाईँको विचार पनि होला होइन, राख्नु होला। मलाई चाहिँ के लाग्छ भने शैतान जहिले पनि विश्वासीलाई भन्दा पनि लिडर्सलाई लडाउनु खोज्छ कि। एउटा लिडर मान्नुहोस् पास्टर लाजरस थुलुङ अथवा पास्टर दानियल छेत्री होइन, अथवा युएसको पास्टर जोसेफ भनौँ होइन, ध्रुव शिष्य, अपोस्टल ध्रुव शिष्य अथवा नाम अहिले जुन चाहिँ अन्तर्राष्ट्रियमा उहाँहरूले काम गरिराख्नु भएको छ, उहाँहरूको विषयमा नकारात्मक फैलाइदिएपछि त सकिगयो नि त नि। कसै पनि विषय एबिसिडी कोही पनि परमेश्वरको दासहरूको विषयमा जब नकारात्मक फैलाउन सकेपछि कुरा सक्यो नि त, किनभने उनीहरूलाई मान्छेले एक्सेप्ट रिसिभ गर्दैन नि त्यस पछाडि। अनि शैतानको काम नै त्यही हो क्या, मान्छेलाई चाहिँ त्यो झुटको पिता हो नि त, यत्रो कुरालाई पनि बढाउने यताउता गर्ने शैतानी काम जस्तो लाग्छ क्या मलाई।
अच्छा,
यति धेरै चाहिँ के भन्नु त। अब म तपाईँ बोल्दा बोल्दा अझै एउटा भन्छु है त, हेर्नु है त, तपाईँलाई हाम्रो चर्चमा सबैले राम्रो भन्छ, रिसिभ गर्छ कि गर्दैन, तर एक दिन म उठेर पास्टर सन्तोष चाहिँ ल भनेपछि कस्तो हुन्छ ल भन्नुहोस् त।
हजुर हजुर, धमिलो भयो।
भयो नि त, तपाईँको चरित्र तपाईँको विषयमा उनीहरूले जुन सोच्थ्यो नि त्यो धमिलो भएर गयो नि त। त्यति गरेपछि तपाईँले आएर जुन मेरो चर्चमा आएर तपाईँले बोल्नुहुन्छ, सहयोग गर्नुहुन्छ, बाइबल स्कुलमा तपाईँले पढाउनुहुन्छ, त्यो त गर्न सक्नुहुन्न नि त। तपाईँभित्र भएको त्यो वरदानलाई तपाईँले इम्पार्ट गर्न सक्नुहुन्न मान्छेमा। अनि शैतानले चाहेको त्यही हो नि त, हाम्रो मान्छेको विषयमा सानो कुरा लिएर पनि ठुलो बनाइदियो, त्यस पछाडि क्रिस्चियन जगतभित्र चाहिँ हाम्रै मान्छेलाई चलाउने हो नि त, हाम्रै मान्छेलाई चलाउने, अरूलाई त कहाँ चलाउँछ र, ऊ त उसकै हो नि त। त ऊ अरूलाई चलायो भने त केही हुँदैन नि त। प्रभुलाई नपाएको मान्छेले विरोध गर्दा त समस्या छैन नि त, तर प्रभुकै जनहरूलाई भित्र चलाउँदाखेरि चाहिँ त्यसले ठुलो समस्या ल्याउँछ भने शैतानलाई थाहा छ। त्यस कारणले गर्दा अरूले दिएको चोटभन्दा आफ्नै दिएको चोट चाहिँ गाह्रो हुन्छ भन्छ नि।
ओके। अच्छा, तपाईँलाई शैतानको काम हो त अब चोर्नु, मार्नु र नष्ट गर्नु, यो चाहिँ हामीले बुझ्नुपर्ने है।
त्यस कारण शैतानले चोट चाहिँ दिन चाहेको हो।
अब नष्ट गर्नु भनेको भत्काउनु, बिगार्नु, लथालिङ्गै पार्नु नि त।
हो
जुन बनिएको सेवकाईको जुन एउटा धरातल छ, त्यो भत्क्योपछि फेरि मान्छेले सेवकाईको अर्को जग हाल्नु, फेरि सेवकाईलाई त्यो ठाउँमा लिएर जानु निकै समय लाग्छ, अर्को अर्को एनर्जी चाहिन्छ मान्छेलाई। शैतान त्यही कारण यो भत्काउनु चाहिँ खोज्दैछ। तर तपाईँलाई याद गर्नु भएको छ कमेन्टको कुरा गरौँ है मुनि, अब फ्लायर त आयो, त्यहाँ पास्टर लाजरस पनि एउटा बिचरा फोटो हालिदिइहालेछ, मलाई माया पनि लाग्यो के गर्नु है। तर मुनि कमेन्ट लेख्नेहरू छन् नि, म फेरि कमेन्ट गएर पढ्छु होइन हौ। 82 सालमा ठुलो नामी कलेजबाट एमडिप गरेको भन्छ, 82 सालमा 82मा, जहाँ कि म भर्खर बामे सर्दै थिएँ, टुकु टुकु कुद्दै थिएँ, त्यो बेलामा एमडिप गरेको 82 सालमा। अब 96 सालमा एमटिएस गरेको, 96मा एमटिएस गरेको, अनि गएर 2004मा अमेरिकाको पेन्सिल्भेनिया कुनै कुन चाहिँ युनिभर्सिटीबाट डक्टरेट गरेको। मान्छेहरू पनि कमेन्ट गर्नुहुन्छ त्यहाँ त। त्यो चाहिँ पुरा अलमल्ल पर्ने कुरा कि उहाँहरूले बाइबल पढिसकेर अनि धनका कारणले अरू प्रोफेसनमा लागेर कि बिर्सेको जस्तो पनि लाग्छ मलाई। यस्तो छ नि त, अब के यसो भयो नि त। अहिले त हेर्नुहोस् है, यो त अब यसले चाहिँ अलिक कता कता छोला कि भन्ने मलाई डर छ। तर अब डर भन्दा पनि यो मेरो व्यङ्ग्यात्मक कुरा चाहिँ होइन है, फेरि मैले स्ट्रेट भन्दैछु, मैले आजको यो कुरा चाहिँ स्ट्रेट राख्दैछु। हामीले 82 सालमा एमडिप गरेको छ, गऱ्यौँ होला हामीले, त्यो ठुलो कुरा होइन। जब परिस्थिति जन्मेर आउँछ नि, त्यो चर्चले परिस्थिति, जस्तै पास्टर लाजरसलाई डस्टबिनमा हालिँदैछ, डानियल छेत्री पास्टरलाई डस्टबिनमा हालिँदैछ, ध्रुवा प्रेरित ध्रुवालाई हालियो, झुटो शिक्षकहरू हुन् यिनीहरू भनेर हाल्दै हाल्दै लाँदैछ नि, हगि। अब हाल्दै हाल्दै लाँदैछ। भोलि तपाईँको चाहिँ मैले हिजो पास्टर जेनेट खालिङको पनि नाम लिएँ, उहाँलाई पनि हाल्नुको लागि रेडी छ। अब हामीले छनक भनक पारेर त भनेको होइन त।
हो, होइन, उहाँलाई पनि हाल्छ त्यो त थाहा भयो।
तपाईँलाई त अलिकति एक छेउ तपाईँको एक दुईवटा अङ्ग त हालिसकिहाल्यो, दैचिउरी के के भन्नुभयो होइन, नेपालबाट भाइहरूले भन्नुभयो नि हगि, कता कताबाट आउँदैछ। अब के हो भने नि, ठोस कुरालाई अनुसन्धान बिना नै हामीले सोसियल साइटमा यसरी हाल्यो भने चाहिँ मलाई लाग्छ अबको 2-5 वर्ष पछाडि चाहिँ जो वरिष्ठ क्रिस्चियन समाजलाई दिशानिर्देश गर्ने अगुवाहरू चाहिँ सबै झुटो शिक्षक हुन् भनेर यिनीहरूले चाहिँ डिक्लेयरै गर्नेछन् हगि।
डिक्लेरै गर।
तर मेरो भनाइ अब के हो भने कमेन्ट तल लेख्नेहरूको दायित्व यो हुन्छ कि हुँदैन, मेरो प्रश्न तपाईँलाई है, तपाईँ पनि एउटा चिन्तन गर्ने मान्छे हो।
अच्छा।
82 सालमा एमडिप गरेको भनेर हामीले भन्दैछौँ भने, 96 सालमा एमटिएच गरेको भनेर हामीले भन्दैछौँ भने, सेरामपुरबाट, आटाबाट, कुनै कुन कुन एफिलिएटेड कलेजबाट हामी यसरी पढेर आएको भनेर भन्दैछ भने, भन्नुहुँदैछ भने उहाँहरूको पनि रेस्पोन्सिबिलिटी, दायित्व एउटा टेबल तयारी गरेर जुन शिक्षा सही होइन, झुटो शिक्षा हो भन्ने लागिसक्यो भने टेबलमा आएर यसको बहस गरेर समाधानतिर जानुपर्ने हो कि बच्चाहरूले जस्तो व्यङ्ग्यात्मक टिका टिप्पणी गरेर कमेन्ट गरेर त्यसलाई अझ वातावरणलाई दूषित पार्नुपर्ने हो। तपाईँको चिन्तनले के भन्छ?
होइन, त्यो चाहिँ मेरो विचारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो परमेश्वर मिलापको परमेश्वर हुनुहुन्छ र पवित्र आत्माले जहिले मिलापको कुरा गर्छ है। त्यस कारण त्यो कुनै पनि कुरालाई त्यो एउटा नबसिकन, कुरा नगरिकन त्यत्तिकै त्यो टिप्पणीहरू त्यो गरेको चाहिँ साह्रै मलाई पनि राम्रो लाग्दैन होइन।
हजुर,
त्यो टिप्पणीहरू गर्छ नि, तपाईँले भन्नुभयो नि त्यो टिप्पणीहरू त टिप्पणी पढेपछि त पढ्ने त सबै त्यो एमडिप गर्ने त हुँदैन नि त, साधारण मान्छे पनि हुन्छ नि।
हजुर, मान्छे पनि हुन्छ,
जस्तो अघि मैले किन भने अब यो कुरा किन गर्दाखेरि जस्तो पास्टर लाजरस दाईको विषयमा उहाँको फोटो आयो होइन, अब उहाँ पनि लाइनमा पर्नुभयो भनेपछि त उहाँको चर्चमा त्यत्रो मान्छेमा सबै त परिपक्व छैन नि त, छ र?
छैन,
कोही त छ नि त त्यहाँनिर बाङ्गो छ, त्यहाँ बाङ्गै हिँड्ने मान्छे होला, के नि पाउँ कनिकाउँ बोकाउँ भन्ने मान्छे त हुन्छ नि चर्चमा। सबैको चर्चमा समस्या बिनाको चर्च त मैले दिएको छुइनँ, छ नि त होइन।
होइन। तपाईँको कुरा हो, तपाईँको यो एकदम राम्रो तपाईँले उठान गर्नुभयो।
अब उनीहरूभित्र के जान्छ ल भन्नुहोस् त?
तपाईँको कुरालाई नै लिएर प्रभु येशू ख्रीष्टलाई पनि पछ्याउने भिडमा सबै भिडले प्रभुको शिक्षालाई सुन्न आर्जन गर्न मात्र आएको थिए त?
थिएन नि त, थिएन,
थिएन नि त। त पास्टर लाजरसको चर्चमा पनि सबैले पास्टर लाजरस सिकाउनु भएको शिक्षालाई ग्रहण गर्न मात्र आएका छैनन्, धेरै थरीका मान्छेहरू त्यहाँ आउँछन्।
छैन नि त, धेरै अवश्य नै छ नि त। तपाईँको चर्चमा हेर्नुहोस् न, तपाईँको चर्चमा कति थरीको मान्छे छ, मेरै चर्चमा हेर्नुहोस् कति थरीको मान्छे छ सबैले।
छ
अब मेरो चर्चमा मैले बोलेको सबैले मन पराउँछ भन्ने छ र? मैले त्यो आशा पनि राख्दिनँ।
हो,
कोही न कोही त के न्यु पाउँ र कसरी हुन्छ यो पास्टर लडाएर म पास्टर बन्नु भन्ने पनि त होला नि त, कोही त त्यो पनि त चल्छ।
चलो अनेकौँ छ।
छ नि त, यस्तो छ छैन र, त्यस्तो पनि हुन्छ। त्यस कारणले गर्दा त्यसले चाहिँ अब ड्यामेज कहाँ पार्छ भने चर्चसम्म नै पार्छ क्या, होइन। अनि त्यसो गर्दाखेरि चाहिँ फेरि त्यो मण्डली स्थापना गर्नको लागि जुन एउटा योगदान गरेर आँसु र पसिनाको साथ प्रार्थना गरेर त्यो मण्डली सुरु गरे नि, अन्तमा गएर के भयो त, एक्लै कुदेर फर्स्ट भएको जस्तो मात्रै भयो।
हो,
अनि यत्रो कुरालाई त्यस कारणले गर्दाखेरि यो नकारात्मक कमेन्ट्सहरू होइन गर्दा पनि अलिकति सोचेर नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अझै सोचेर गर्नुपर्छ एउटा कुरो। दोस्रो कुरो चाहिँ कमेन्ट गर्दा तपाईँले लेख्नुभयो भने विजय सुब्बा तपाईँको नाम जान्छ नि। 82 सालमा एमडिप गर्नुहुने गुरुबा पास्टर गुरुआमाले लेख्नुभयो भने उहाँको नाम पनि त आउँछ। आउँदाखेरि उहाँले दिनुभएको टिका टिप्पणीले चाहिँ अलिकति वातावरणलाई ईश्वरीय वातावरणतिर लिएर जानु पऱ्यो नि त, होइन? झुटो शिक्षकहरूको विषयमा साँच्चै नै ठुलो बहस नै आयो सामाजिक सञ्जालमा भने त्यति बेला उहाँले दिनुहुने, मैले एकपल्ट नाम लिएको थिएँ, याद छ तपाईँलाई, मैले हाम्रो पास्टर विमल छेत्रीको नाम लिएको थिएँ। उहाँले चाहिँ कोही बेला के गर्नुहुन्छ भने झुटा शिक्षासँग अमिल्दो मिल्ने भन्दा फरक टाइपको टिचिङ आयो भने चाहिँ उहाँले चाहिँ कमेन्ट मात्रै गर्नुहुन्न। मैले चाहिँ अहिलेसम्म देखेँ उहाँले चाहिँ सकेसम्म पुरा अध्ययन गरेर त्यसलाई यो भनेको यो हो, यो भनेको यो, खण्ड खण्ड खण्डसँग गएर उहाँले चाहिँ बुझाउने मनसायमा आउनुहुन्छ।
अध्ययन गरेर लेख्ने, हजुर लेख्नु नै हुन्छ। हजुर
चर्चलाई यो अघि प्रचार भएको शिक्षा चाहिँ सही होइन, तर सही चाहिँ यो भनेर त्यो सही एउटा तस्बिर तयारी गर्नुहुन्छ।
तस्बिर हो हो हो
त्यहाँसम्म मेहनत गर्नेलाई त हामी इज्जत गर्छौँ नि त, होइन?
हो त्यो त
तर एक लाइन, होइन, एक लाइन अब पद गरिमा उहाँले गर्नुभएको सेवकाईको क्षेत्रफल जम्मै कुरोलाई चाहिँ एकदम ठुलो हाइलाइट गरिदिनु पर्ने र सँगसँगै 82 सालमा उहाँले एमडिप अथवा एमटिएच गरेको भनेर पनि भनिदिनु पर्ने, तर कमेन्ट्स चाहिँ दुई लाइनमा मुटु कलेजै सुँगुरलाई भालाले घोचेको जस्तो त गर्नु मिलेन नि त, त्यो भनेको मैले। त्यसले गर्दा आज हाम्रो पास्टर लाजरस थुलुङको पनि मैले कमेन्ट हेर्दाखेरि अमेरिकाबाट दुईवटा भाइहरूले जुन कमेन्ट गर्नुभएको छ साथीहरूले, मलाई त्यो कमेन्टसँग एकदम त्यो उहाँले दिनुभएको चित्तै बुझिरहेको छैन।
हजुर
अनि मैले यसो मूल्याङ्कन गरेँ कि अब यस्तो पनि हुन्छ कोही बेला म कहाँ छु भन्ने कुराको एउटा रहब पनि हो फेरि, म कुन देशमा छु, कुन भूमिमा छु, कुन पहुँचको मान्छे हो म, त्यसले गर्दा मैले लाजरस थुलुङ जस्तो मान्छेलाई यति लेख्दा के हुन्छ, लेख्नु पनि पर्छ कहिले काहीँ त भनेर हेकेलो मिचाइ भन्छ नि, एउटा हेकेलो मिचाइ,
त्यो पनि गर्छ है, ए उसले मात्रै जान्दछ र हामी पनि त्यति बोल्दै ऊ हो र भन्ने पनि त्यो आउँछ नि।
यो ठाउँमा यो ठाउँमा बस्ने हो नि हामी पनि भनेर कोही कोही बेला हाम्रो भूगोलले पनि हामीलाई कोही बेला क्या, कोही बेला हाम्रो भूगोल पनि आइदिन्छ क्या अगाडि।
कुरा त्यो हो हो
तर जब जब हामीले परमेश्वरको वचन र अगुवाहरूको विषयमा चर्चा गर्ने ठाउँमा आइपुग्दा चाहिँ भूगोल, हाम्रो ज्ञान, हाम्रो ख्याति कृति, हामी के हौँ भन्ने कुरालाई चाहिँ अलिक पछाडि राखेर वचनको वकालत गर्नको लागि चाहिँ वचनकै ज्ञान बढाउनु पऱ्यो नि त, हगि त्यसबाट जानु पऱ्यो नि त।
हो पक्कै पनि हो, त्यसो हो, त्यो त्यतापट्टि जानु पर्यो।
त्यो भूगोल भनेको त हाम्रो भूगोल त फेरि यो पृथ्वी होइन है फेरि, खास गरी चाहिँ, किनकि हामी त माथिको नागरिक हौँ, हामी त फर्केर त्यतै जानुपर्छ नि। त्यसले गर्दा कोही कोही बेला भाइहरूसँग म अलिकति फ्रस्ट्रेट छु कोही बेला।
त्यो हेपेर गरेको जस्तो कमेन्ट्सहरू होइन, हेप्ने जस्तो अब अलिकति अब म यत्रो छु भने मभन्दा अब सिनियर कोही छ भने ए भाइले के जान्दछ र भनेर हेपेर त्यो वचनको कुरा आउँदाखेरि वचनबाटै जानु पऱ्यो कि, त्यो उमेर र उयोले चाहिँ हुँदैन, उमेर र भूगोलले चाहिँ त्यसरी कमेन्ट गर्नु चाहिँ मिल्दैन फेरि होइन।
ए हजुर, एकदम अब उहाँ चाहिँ उमेर भूगोल, अब म चाहिँ भाइहरूलाई त्यो साँच्चै नै आग्रह गर्न चाहन्छु, तपाईँको भूगोल राम्रो होला, तपाईँ क्यानाडामा पनि हुनुहुन्छ होला, कोही कोही अस्ट्रेलियामा, अमेरिकामा, नेपालमा पनि हुनुहुन्छ, नेपालको पनि इन्डियाको पनि राजधानीतिर हुन्छ नि त, ठुल्ठुलो मेट्रो सिटीमा हुन्छ, जहाँ होस् कि त्यो भन्दा पनि ठुलो
त्यहाँ गाउँको मान्छे भनेर फेरि हेपिरहेको हुन्छ होइन। दिल्लीतिर जानु भने कहाँ चाहिँ आयो, अब गाउँ चाहिँ आयो भने गाउँ चाहिँ भने चाहिँ कस्तो सोध्छ, गोबरै गोबर भएको त्यही सम्झिन्छ होइन, के जान्दछ र भन्छ नि त।
गाउँको त्यसले गर्दा हाम्रो भूगोलले हामीलाई फरक नपारोस्। एकजनाले कमेन्टमा लेख्नु भएको रहेछ पास्टर लाजरस थुलुङकै विषयमा, खास गरी अलिक नमिठै लेख्नुभयो उहाँले त है, खास गरी उहाँ पनि त्यही ड्याङको भनेर लेख्यो, त्यही ड्याङको भनेर लेख्यो, अमेरिकाबाट हुनुहुन्छ उहाँ पनि है। मलाई त्यसले पनि एकदम पिर पार्यो। अनि मैले पास्टर सानलाई पनि यो कुरा चाहिँ गरेँ है एक दिन। अब किन अमेरिकामा हाम्रो एकदम राम्रो राम्रो प्रभुको सेवकहरू हुनुहुन्छ, जोहरूसँग हाम्रो एकदम अब साँच्चीकै आत्मिक तालमेल छ, बौद्धिक अगुवाहरू त्यहाँ छन्, तर भाइ बहिनीहरू चाहिँ मसिना साथीहरू चाहिँ त्यसरी पनि लेखेर सेवकाईको ठुलो एउटा उहाँहरूले लामो वर्ष गर्नुभएको परिश्रमको मूल्याङ्कन गर्न नजानेको जस्तो पनि देखियो। र मैले हिजो पनि भनेको थिएँ, आज पनि यही कुरो तपाईँ एउटा चिन्तन गर्ने मान्छे भएको कारण तपाईँको अगाडि म राख्न चाहन्छु। जब समस्याहरू जन्मेको तपाईँले देख्नुहुन्छ, भाइ बहिनीहरू पनि, साथीहरू पनि, अगुवाहरू पनि समस्या जन्मेको देख्नुहुन्छ, समस्याको समाधान चाहिँ तपाईँले लेख्नुहुने दिनुहुने कमेन्ट्समा त्यो टिका टिप्पणीमा त छैन। समस्या त नि पास्टर अहिले यो पास्टर लाजरसको र अहिले यहाँ फ्लायरमा आएको तस्बिरको मात्र होइन, समस्या त योभन्दा पनि जटिल गहिरो गहिरो समस्याहरू, भयानक भयानक समस्याहरूलाई चर्चले फेस गर्दैछ।
हो त,
त्यहाँ त भाइहरू आइपुग्नु भएको छैन।
हो त्यो थियो त। अब अहिले सबैभन्दा मलाई लाग्छ चर्चले सबैभन्दा समस्या झेलिरहेको भने सुसमाचार पनि भएको छ। तपाईँले हाम्रो समयमा कस्तो थियो भन्नुहोस् त? पास्टर भनेको सुसमाचार प्रचार भनेर बुझ्थ्यो त्यतिखेर, सबै कुरो सुसमाचार। अहिले सुसमाचार कहाँ पुग्यो चर्चमा? चर्चबाट सुसमाचार हराउँदैछ। त्यो विषयहरूमा चर्चा गर्नुपर्छ जस्तो लाग्छ कि
अन्त यो चर्चा पनि अब ठिकै हो, चर्चा गर्नुपर्छ। म त झुटो शिक्षकहरूलाई चाहिँ विरोध गर्नुपर्छ, तर विरोध गर्ने चाहिँ मैले भने मेसेज र मेथड यो दुइटा चाहिँ मिल्नु पर्यो मेरो भनाइ चाहिँ है।
दुईवटा मिल्नै पर्छ हो पक्कै पनि।
मेसेज एकदम राम्रो हो कि तपाईँले विरोध गर्नुपर्छ र चर्चले सही शिक्षा पाउनुपर्छ भन्ने मेसेज तपाईँहरूको एकदम राम्रो छ। तर मेथडको कुरा हो नि त, मेथड चाहिँ नि रिसर्च बिनै तपाईँलाई मन पर्यो नि लेखिदिनु भयो, त्यो त भएन नि त, रिसर्च त हुनु पऱ्यो नि त अघि।
हो, त्यसले त धेरै क्षति पुऱ्यायो नि त। अघि हामीले भन्यौँ नि, अब उसको चर्चलाई पुऱ्यायो, उनको चरित्रमाथि पुग्यो, थुप्रै थुप्रै ठाउँमा ड्यामेज गर्यो क्या।
हजुर हो
लेख्नु चाहिँ अति लेख्यो तर ड्यामेज त धेरै पुऱ्यायो क्या।
कुरा नि त।
त्यस्तो ड्यामेज पार्ने कुरा चाहिँ परमेश्वरबाट होइन जस्तो लाग्छ म चाहिँ।
र अन्तमा चाहिँ मेरो तर्फबाट हजुर तपाईँले ठिक भन्नुभयो, अघि शैतानले त्यो रणनीति तयारी गर्छ, तपाईँले हो त्यो त्यसमा हामी पर्दैछौँ नजान्दो पाराले।
के के भन्नुहुन्छ? रणनीति एउटा रणनीति हो नि त त्यो पनि। हो,
र अर्को कुरो चाहिँ मेरो भनाइ चाहिँ के हो भने वास्तवमा वचनमा परिश्रम गर्ने खेतालाहरूले लालसना चाहिँ यो अहिलेबाट होइन सधैँबाटै भोग्दै आएको है, पहिलाबाटै हो।
पहिलादेखि नै हो, पक्कै पनि।
अब अहिले पनि तपाईँले वचन खाँटी वचन प्रचार गर्न थाल्नुहोस्, तपाईँको पनि आलोचना भइहाल्छ है, तर हालिदिइहाल्छ कि कोही कोही बेला, त्यसो पनि हुन्छ।
आलोचना भइहाल्छ नि, आलोचना भइहाल्छ। लगेर 10 मिनट लगेर झुटो सिसामा लगाइदिइहाल्छ नि।
तर कथाहरू भन्नुहोस् कि, कथा सुनाइरहनु, दाउदको कथा सुनाइरहनु, गोलियतको कथा सुनाइरहनु हगि, मजा लाग्छ उनीहरूलाई। दाउद नि घुमा घुमा के घुमा घुमा के, त्यो तपाईँले कथा सुन्नुहोस् न सन्डे स्कुलमा चाहिँ ठिकै छ, चलिरहेछ।
त्यस्तो हुन्छ। अब अहिले अब त्यस्तोमा चाहिँ ठिक छ, तर अहिले आत्माको कुराहरू, गहिरो कुराहरू, परमेश्वरसँग भिज्ने कुराहरू, परमेश्वरसँग सम्बन्धहरू होइन, आत्माको संसार, वचनको संसार, प्रार्थनाको संसार कुरा गऱ्यो भने फेरि यो चाहिँ बाटो भयो जान्ने, यो पनि झुटो शिक्षा हुँदैछ होइन।
बाटो जान्ने अर्कै यो अलिक झुटो झुटो हुँदैछ, किन उनीहरूले त्यो बुझ्नु चाहँदैन नि त हगि। किनकि एकजनाले पास्टर लाजरसको बारेमा के भन्नुभयो भने, म अब नाम त लिन चाहदिनँ, तर एकदम वरिष्ठ मान्छे यस्तो हुन्छ क्या, मेरो हृदयलाई चोट लागेको यी कुराहरूले नै हो। के भन्नु भने होइन उहाँ चाहिँ त्यो विवाहको मात्रै पास्टर भन्नुभयो। तपाईँ के भन्नुहुन्छ, उहाँ
पक्कै पनि होइन, होइन।
विवाहको पास्टर हो उहाँ? उहाँले अहिले वर्ड पार्टनर्समा जुन चाहिँ
पास्टर्सहरूलाई तयारी गरिरहनु भएको छ।
लिडरहरूलाई, पास्टर्सहरूलाई तयारी गर्नुहुँदैछ।
पास्टर्सहरू त्यो पिएचडी गरेको पास्टरहरू छ कति त।
पिएचडी हामीसँग यही हलमा पिएचडी गरेको डक्टर, फिजिकल डक्टर हुनुहुन्थ्यो उहाँहरू है।
हामी यही हाम्रो ब्याचमा थियो, यही हलमा हो नि त होइन। पिएचडी गरेको पास्टर हामीसँग थियो, डक्टरहरू थियो हामीसँग। अनि हो त नि, अनि
उहाँहरूलाई उहाँले लिडरसिपमा ट्रेनअप गर्नुहुँदैछ, तालिम दिनुहुँदैछ।
तालिम दिनुहुँदैछ। हो
त उहाँलाई के विवाहको पास्टर भन्नु मिल्छ? कतिसम्म बोल्नु आँट आएको जस्तो तपाईँलाई कोही बेला के, त्यसले गर्दा सजिलै बोल्ने फैसला नगर्नुहोस् भनेको नि मैले। झडङ झुडुङ मनमा आयो म बोल्दैछु, के हुन्छ बोलेर हेरौँ न भनेर।
हो
भाइरल चाहिँ नि मैले तपाईँलाई एउटा भाइरल भन्ने विषयमा च्यावल्नी बहिनीको विषयमा भनेको याद छ तपाईँलाई?
हजुर हजुर, चिया भन्ने हजुर।
हजुर, च्यावल्नी कि भाइरल चाहिँ कस्तो हुन्छ भने तपाईँले के काम गर्नुभयो, मैले के काम गरेँ, हामी भाइरल भयौँ, तर एउटा सर्टेन टाइमसम्म हामी भाइरल हुन्छौँ है। कोही बेला हामी पनि भाइरल हुने त्यो के अरे तिर छौँ, त्यो दौडमा छौँ भनौँ न है।
त्यो हजुर हो।
राम्रो होला अहिलेको लागि, केही मुनाफा पनि होला त्यो भाइरलबाट है।
अब कतिजनाले चाहिँ तपाईँहरूले जे गरिराख्नु भएको छ होइन, यो चाहिँ सही भएन, यो चाहिँ झुटो हो भनेर तपाईँले जे जे गरिराख्नु छ त्यसमा हाम्रो विरोध छैन, गर्नुहोस्, तपाईँले गर्नु पाउनुहुन्छ। हामीले नगर्नुहोस् भन्दा गर्नुहुन्न। तर कुरा चाहिँ के भन्दाखेरि मेथडको कुरा गर्नुभयो नि उहाँले, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
हजुर
त्यसलाई चाहिँ कसरी हुनुहुन्छ प्रेमपूर्वक, बाइबलमा पनि त्यही भन्छ, तिमीहरू हरेक कुरा चाहिँ प्रेमपूर्वक नै गर भन्छ नि त।
हजुर।
अनि अब अहिले चाहिँ आफ्नो भएको कुरालाई चाहिँ ढङ ढङ लेख्यो भने चाहिँ समस्या हुन्छ जस्तो लाग्छ।
अब यसो पनि हामीले बुझ्यौँ अन्तमा के हो भने जति हामीले वचनको ज्ञान हासिल गरेको छौँ, प्राप्त गरेको छौँ, त्यति हाम्रो अरू विश्वासको घरानाले नगरेको हुनसक्छ नि त। तर यसको मतलब हामी दोषी, उनीहरू चाहिँ सही, उनीहरू दोषी, हामी चाहिँ सही होइन नि त।
हो, त्यो पनि हुनसक्छ। सही सही, त्यो भन्नु मिल्दैन नि त।
ज्ञानको स्तर त छ नि त, ज्ञानको फरक त छ कि छैन वचनको ज्ञानको।
हो,
तपाईँ पास्टर हो, भोलि गएर तपाईँको मण्डलीभित्रबाट तपाईँभन्दा धेरै वचनको ज्ञानमा एउटा भाइ आउन सक्छ सक्दैन?
सक्छ पक्कै पनि त्यो त
तपाईँले के गर्ने? तपाईँले उसँग चाहिँ नि जेलस गर्ने
होइन, त्यो त मिलेन नि, त्यो त सेवाभित्र त मिल्दै मिल्दैन त्यो त।
होइन कि उसको सेवकाईलाई तपाईँले यो पुलपिटमा ल्याइ पुऱ्याउने होइन?
कदर गर्नुपर्छ, यहाँ ल्याउनुपर्छ उसलाई।
हो।
त कोही बेला के हुन्छ भने नि, हामीले उहाँहरूले जुन आयाममा जुन रफ्तारमा सेवकाई गर्दैछौँ नि, त्यहाँ नपुगेको चित्त दुखाइ पनि हो कि, र फ्लायर बनाएर उहाँ पनि झुटै हो भनेर हालिदिनु मन परेर हालिदिएको जस्तो पनि लाग्छ कि कोही बेला चित्त दुखाइ।
हो। हो।
त चलो मेरो भनाइ हजुर पास्टर तपाईँलाई
त्यति नै हो। अब त्यही हो। अब अन्तमा भनाइ यही छ, परमेश्वरले विभिन्न व्यक्तिलाई उनीहरूको के भन्छ क्षमता अनुसार तोडा दिएको छ होइन। उनीहरूको क्षमता अनुसार परमेश्वर तोडा दिनुभएको छ। तपाईँमा जति क्षमता छ परमेश्वर त्यसरी नै दिनुहुन्छ, र कसैकोमा धेरै क्षमता होला परमेश्वरले त्यसरी नै दिनुहुन्छ। तर कम पाएकोले कहिले पनि हामी नभनौँ कि उसले चाहिँ धेरै पायो र उसको चाहिँ त्यही हो, ए भएन, उसले धेरै बोल्यो, एक्सट्रिम बोल्यो, एकदम गहिरो कुरा बोल्यो, त्यो चाहिँ झुटै हो भनेर चाहिँ भन्नु मिल्दैन। त्यस कारणले गर्दाखेरि हामी झुटो र साँचो को हो भन्ने कुरा त हामीले भन्दा पनि परमेश्वरले जान्नुहुन्छ। एक दिन परमेश्वरको न्यायको आसनको अगाडि उभिनुपर्छ जो पनि।
पर्छ सबैजना।
त्यतिखेर तपाईँ झुटो म भन्ने दुईजना सँगै लाइनमा बस्दा कस्तो होला होइन?
अब अहिले हामीले अहिले पर्छ सबैजना।
परमेश्वरको सिंहासनको अगाडि उभिनुपर्छ है एक दिन सबैजना।
अब अहिले नै
अनि तपाईँले मलाई झुटो भने, तपाईँले मलाई झुटो भने दुईजना सँगै बस्दा कस्तो हुन्छ?
कस्तो हुन्छ,
त्यतिखेर पो हुन्छ त्यहाँ खास चाहिँ खेला हो भन्छ नि क्या, त्यतिखेर खेला हुन्छ त होइन?
अब अहिले तपाईँले भन्नुभयो होइन, यो शब्द अहिले अन्तिममा कतिले अब एकदम गहिरो बोल्यो भन्छ, त्यो पनि छ अहिलेको लेटेस्ट है।
यस।
अब त्यो कारण उहाँले भन्नुभएको होला उहाँ बिहाको पास्टर होइन, विवाहको प्रसङ्गमा उहाँले एकदम गहिरो अध्ययन छ। पास्टर लाजरस थुलुङसँग नेपाली क्रिस्चियन समाजमा ठुलो ठुलो अध्ययन छ विवाहको प्रसङ्गमा, परिवार निर्माण र विवाहलाई लिएर उहाँले एकदम गहिरो शिक्षा दिनुभयो है। म एकपल्ट आसामबाट आउँदै थिएँ कि पास्टर, उहाँ र म दुवैजना आउँदै थिएँ आसामबाट।
दिनुभएको छ हो।
मैले उहाँलाई भने जतिजना तपाईँले दिनुभएको विवाहको शिक्षामा कोही डिभोर्स हुन लागेको, कोही भइसकेको, भत्किएको थुप्रै केसेसहरू छ नि, यो परिवारलाई लिएर हामीले उहाँहरूले यो सम्मेलनपछि फेरि विवाहमा पुनर्स्थापना भएर जीवन अगाडि हिँड्नु भएको साक्षीहरू भेला गरौँ न भनेको थिएँ मैले उहाँलाई। यति धेरै रहेछ, यति धेरै रहेछ भत्किसकेको विवाहहरू त्यो शिक्षामा आइसकेपछि फेरि जोडिएर हिँडेको, छोराछोरी जन्मेपछि त भत्केको विवाहबाट छोराछोरी जन्मिए। अनि उहाँलाई विवाहको पास्टर भन्ने कि प्रभुलाई उहाँको जीवन र सेवाको निम्ति प्रशंसा गर्ने है।
पक्कै पनि।
वचनको ज्ञान उहाँसँग धेरै छ त त्यो त राम्रो कुरा हो नि त, त्यो हाम्रो मण्डलीको लागि त्यो त आशिषित र महिमित कुरा हो नि त, किन त्यसको हामीलाई त्यसले पिर पार्नु भनेको नि। तपाईँसँग वचनको ज्ञान छ, मलाई किन पिर पार्नु हगि?
हो।
त्यो त हाम्रो यो भेगको मण्डलीको लागि राम्रो कुरा हो नि।
त्यसैले अब समग्रमा कुरा चाहिँ यही हो, जहिले पनि परमेश्वरको दासहरू चाहिँ दोबर आदरको योग्यको हुन्छन्, जहिले पनि हामी कदर गर्नुपर्छ। सानो कुरालाई नकारात्मक गरेर धेरै खण्डन गर्नु पनि मिल्दैन। त्यस कारणले गर्दा बरु हाम्रो जस्तो भिडियो बनाउनु होइन, हाम्रो जस्तो भिडियो बनाउनुहोस् भन्छ हामी चाहिँ। बरु परमेश्वरको दासहरूले गरेको कामहरूको गवाही बनाउनुहोस्, उनीहरूले परमेश्वरको सेवकाई कसरी गरिरहेको छ, उनीहरूको च्यालेन्जेस लाइफको कुराहरू गर्नुहोस्, मान्छेले आशिष पाउँछ नि त होइन। सबै मान्छेको सुरुवात त भुइँबाटै सुरु गरेछ नि त, कोही पनि मान्छे माथिबाट आएर चाहिँ सुरु गरेको छैन, भुइँबाट सुरु गरेको छ।
हजुर
अब तपाईँकै गवाही कस्तो छ भन्नुहोस् त, यही ठाउँ पानीघाटामा होइन तपाईँ कस्तो च्यालेन्ज छ, अहिले कहाँ परमेश्वरले पुऱ्याउनु भएको छ, सेवा कसरी गर्नु, म हेर्नुहोस् त मेरो गवाही तपाईँले त कतिले सुन्नु भएको छ, परमेश्वरले कसरी दिनुभएको छ। यो हाम्रो जीवनै कसैको निम्ति चाहिँ प्रेरणा होस्। त्यसैले जहिले पनि मान्छेको नकारात्मक भन्दा पनि सकारात्मक कुरा गरौँ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ उत्साहले चाहिँ जीवन बदल्छ।
खुसी लाग्यो। हजुर हजुर
दाईको किताब पनि त्यही थियो उहाँको होइन, एउटा त्यो किताब चाहिँ होइन, उत्साहले जीवन बदल्छ।
खुसी लाग्यो। जे भए पनि हामीले हाम्रो विश्वासको पाइलामा जोडेर जतिजनाले हाम्रो कार्यक्रमलाई हेर्नुहुन्छ, म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम तपाईँले बुझ्नै पर्छ भनेर निकालेको होइन, तर परमेश्वरको सेवकहरूले इज्जत पाउनुपर्छ। हामीले गर्न भने सेवकलाई इज्जत संसारले गर्दैन, किनकि संसारसँग सेवकलाई इज्जत गर्ने क्षमता छैन, क्षमता चाहिँ हामीसँग हुनुपर्छ।
गर्दैन हो, छैन।
त्यसले गर्दा बिना रिसर्च, खोज पडताल बिना नै हामीले कसैलाई सिधै विरोध गर्न सुरु गर्नु हुँदैन। त्यो ईश्वरीय चरित्र होइन। अनि ईश्वरीय चरित्र जहिले पनि क्षमालाई रोज्छ, जहिले पनि शान्तिपूर्ण वातावरणलाई रोज्छ। अनि यो मान्छेमा भएको यो बैगुणहरू, यो जुन वचनभन्दा फरक कुराहरू छ, यो कुराहरू हट्नुपर्छ भन्ने प्रयास, कोसिस र प्रार्थनाको अभियानलाई माग गर्छ हगि।
हो, पक्कै पनि
त्यसले गर्दा त्यो काम गर्नुभन्दा पहिला नै तपाईँले देख्नुभएको तपाईँको छेउको अगुवा जोसँग वचनको ज्ञान धेरै होला, तपाईँलाई भित्र पिर नपरोस्, उनीसँग भएको वचनको ज्ञानको निम्ति परमेश्वरलाई तपाईँले धन्यवाद चढाउनुहोस्, किनकि त्यो हाम्रो मण्डलीको लागि काम लाग्छ।
हो,
पास्टर लाजरस थुलुङसँग भएको वचनको ज्ञान हामीलाई काम लागिरहेको छ।
लागिरहेको छ।
यहाँ PhD गर्नुभएको अगुवाहरूको लागि पनि काम लाग्यो, हाम्रो लागि पनि काम लाग्यो।
हो,
हामीसँग त यस्तो पनि साक्षी आयो, जो मेडिकल डक्टर हो, उहाँले भन्नुभयो कि यो तालिम पछाडि मेरो आँखा अझै खुलियो, अझै सत्यतालाई देख्नको निम्ति पास्टर लाजरसले आयोजना गर्नुभएको तालिम, एक वर्षको तालिम सिद्धिएपछि उहाँले राख्नुभएको डाक्टरको गवाही त्यो थियो हगि। मेडिकल डक्टरले पनि, मेडिकल डक्टर भनेको पढेको मान्छे हो नि त, गाउँमा हिँड्दै गरेको हात्ती छाप चप्पलमा डक्टर भएको होइन नि त, होइन, पढेको मान्छे हो। पढेको मान्छेले पनि त्यसो भन्नुभयो। त्यो कारण हामीले मूल्याङ्कन गरौँ, इज्जत गरौँ। म जहाँसम्म लाग्छ यदि यो भिडियो बनाउनुको तात्पर्य उद्देश्य के थियो भने लाजरस थुलुङ डुब्नुभयो अब अनि हामीले बचाएको त होइन, उहाँ कहिले डुब्नै भएको छैन उहाँ हगि।
होइन, यो चाहिँ पक्कै पनि होइन है, यो चाहिँ
तर के भयो भने मूल्याङ्कन र मान्यता सेवकाईमा जिउनु भएको जीवन समर्पण गर्नुभएको महान दासहरूको भएन कि भन्ने एउटा चित्तमा लागेको कुरोलाई चाहिँ हामीले अलिकति जनताको अगाडि, सेवकहरूको जीवनलाई, पवित्र जनहरूको अगाडि, विश्वासको घरानाको अगाडि हामी ल्याएका हौँ।
ल्याउन खोजेको पक्कै पनि हुन्छ।
हजुर, thank you.
Thank you so much, धन्यवाद, राम्रो कन्भर्सेसन भयो, प्रभुले आशिष दिउन्।
हजुर हजुर।